बाँकी न्युजमा आज हामी विशेष कुराकानी गर्नेछौँ नेपाल अतिरिक्त हुलाक कर्मचारी एसोसिएसनका अध्यक्ष टंकप्रसाद हुमागाईसँग। विगत लामो समयदेखि हुलाक सेवाले हाम्रो जनजीविकामा ठूलो भूमिका निर्वाह गरेको छ। अझ भन्नुपर्दा सञ्चारको एउटा माध्यम हुलाक सेवा मात्रै थियो जति बेला प्रविधिको विकास भएको थिएन र प्रविधिको विकास भएसँगै अझै पनि विकट ठाउँहरूमा हुलाक सेवाको निकै नै प्रभावकारिता रहेको छ र पछिल्लो समय हुलाक सेवा अन्तर्गत पनि सिङ्गो हुलाक सेवा र अतिरिक्त हुलाक सेवा भनेर यसलाई कार्य विभाजन गरियो कार्यशैलीका हिसाबमा र त्यो विभाजन भएसँगै पछिल्लो पटकको बजेट हुँदाखेरि ती कर्मचारीहरूको तलब बढाइएन। अघिल्लो पटक पनि उहाँहरूले विभिन्न किसिमका कसरतका बावजुद आफ्नो तलब बढाउनका लागि सरकारलाई पहल कदमी गर्नुहुन्थ्यो र सुनवाई हुन्थ्यो। यो पटक भने त्यो भएन र यही विषयमा हामी आज कुराकानी गर्नेछौँ। हामीसँग टंकप्रसाद हुमागाई हुनुहुन्छ। बाँकी कुराकानी म उहाँसँगै जानेछु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यो अतिरिक्त हुलाक सेवा भनेर तपाईँहरूले जसरी काम गरिरहनुभयो त्यसको स्थापना कालदेखि अहिलेसम्म आउँदाखेरि तपाईँहरूले के के गर्नुभयो, अहिले आएर तपाईँहरूको तलब वृद्धि किन भएन, यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। पहिला त अतिरिक्त हुलाक सेवा भनेको के रहेछ? अब हिजो आज प्रविधिका कारणले गर्दा धेरै नागरिकले चाहिँ यो विषय बुझ्नु पनि हुन्न होला, हामीलाई जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद। यो तपाईँको मिडिया मार्फत जानकारी गराउनु पनि पर्छ। र यो हुलाकभित्र एउटा यस्तो अचम्म छ कि यो सिङ्गो हुलाक सेवामा करिब लगभग 16-17 हजार कर्मचारी छन्, जसमा अतिरिक्त हुलाकमा मात्रै 10,853 कर्मचारी छन्। र यी कर्मचारीहरूको पाटो नै अलग राज्यले यस्तो विभेद गरेको छ। यो 2024 सालमा स्थापना भएको अतिरिक्त हुलाक भनेको 2024 सालदेखि स्थापना हुँदै सेवा दिँदै आएको हो।
हजुर हजुर
त्यो बेलामा जनताका घर दैलोमा चिठीपत्र आदान प्रदान गर्नेदेखि होइन, अब बैङ्किङ सेवा त अब अहिले पछि चल्दै आएको हो, त्यस्ता कामहरू हुलाक यो अतिरिक्त हुलाकले सिङ्गो हुलाक सेवाको साखलाई उच्च राख्ने काम गर्दै आयो।
हजुर।
र अहिले पछिल्लो समयमा कहीँ कतै अब यो इन्टरनेटको जमानामा होइन, प्रविधिले गर्दा अलिकति कम बेसी तलमाथि भयो होला, त्यो फरक कुरा हो। र हुलाकभित्र अतिरिक्त हुलाक भनेपछि यस्तो विभेद छ, जिल्ला हुलाक विशेष गरी त अब हुलाक सेवा विभाग अनि क्षेत्रीय हुलाक थियो र त्यसपछि अहिले जिल्ला हुलाक र इलाका हुलाक, त्यहाँसम्म निजामती कर्मचारी जो 10 to 5 र स्थायी सुविधा लिएर त्यहाँ काम गर्छन्। र अर्को एउटा छुट्टै पाटो छ, नियमावली 2034ले त्यसलाई चाहिँ शासन गरिरहेको छ र त्यो 2034 सालमा परिमार्जन भएको नियमावली हो 19 पछि। र त्यो नियमावलीले के भन्छ भने अतिरिक्त हुलाकका कर्मचारीहरूलाई न्यूनतम 2 घन्टा काममा लाउनु, न्यूनतम, अब गएर अधिकतम कति लाउने त काममा, त्यो कुनै सीमा छैन। र अहिले यहाँसम्म आइपुग्दा
यो न्यूनतम र अधिकतमको समय अवधि जुन तोकियो नि त्यति बेला तपाईँहरूलाई केही फरक परेन? यो कुरा त अहिले आएर पो उठिरहेको छ। त्यति बेला तपाईँहरूलाई फरक पर्यो कि परेन? अधिकतम कतिसम्म जाने, हामीले के काम गर्ने, 2 घन्टा मात्रै काम गर्दाखेरि हामीले कति काम गर्नुपर्ने भन्ने कुराहरू चाहिँ भयो कि भएनन्?
कुरा भए नभएका होइनन्। र त्यो 2 घन्टाको कुरा यहाँलाई म कसरी बुझाउँछु भने, जब हामीले अलिकति जुन बेला यो यस्तो समय थिएन, 2024देखि लगभग 35-40 सालसम्म त जसलाई जहाँ यो जुन 16 वर्षको एउटा जीवनमा केही गरौँ जस्तो समयमा सरकारको सेवा गर्न पाइयो भनेर गर्व भएर ती मान्छेहरू चाहिँ त्यति बेलाको अवस्थामा कतै चाहिँ स्थायी जागिर छोडेर नि त्यही हुलाकमा पछि यो राम्रो भएर आइहाल्छ नि भनेर त्यहाँ गएर काम गरेर बसे। र अहिले उनीहरूको अवस्था अब लगभग 60, 70, 80 वर्ष पुगिसक्यो, तर अहिलेसम्म सेवामा कार्यरत छन्। र त्यो बेलामा जबकि 2 घन्टा न्यूनतम अधिकतम कति त भनेर प्रश्न किन उठाइएन भने हप्तामा 1 दिन वा 2 दिन हामीले डाक आदान प्रदान गरेको हुन्थ्यो, 2 दिन वा 3 दिन, अनि त्यसपछि गएर अन्त काम गर्न पाइन्थ्यो, हामीले अन्त काम गर्न पाउँथ्यौँ। दोस्रो सेवा हामीले हुलाक बिहान चलाएर दिउँसो अन्त सेवा गर्न पाउँथ्यौँ, सरकारी क्षेत्रैमा दुईतिर काम गर्न पाइन्थ्यो। त्यो समयमा त्यो अवस्था थियो। अहिले आएर त यसलाई कस्तो खालको अवस्था सिर्जना भयो भने घरको न घाटको, अब काम गर्ने बेलामा न्यूनतम 2 घन्टा भन्ने नियमावलीमा लाउने बेलामा अहिले इलाका हुलाकमा ल यो जहाँ दरबन्दी खाली छ त्यो अतिरिक्त हुलाकले गर्ने, त्यहाँको कर्मचारीलाई काममा लगाइदिने।
हजुर
भनेर अनि 4 घन्टा 6 घन्टा त्यहाँका कर्मचारी दरबन्दी खाली छ नि त कतिपय ठाउँमा।
त्यहाँका कर्मचारी चाहिँ के गर्छन् त?
त्यो खाली भएको ठाउँमा अतिरिक्त हुलाकका कर्मचारीले हुलाकलाई सञ्चालन गर्दै जनताका घर दैलोसम्म सेवा पुर्याउँदै आएका छन्। जब त्यो अवस्थामा हामीले आवाज उठायौँ, 40-45 सालदेखि हामीले यो आवाज उठाउँदै आएका छौँ, नउठाएको होइन। र जब 62-63 पछाडि चाहिँ अलि हामीले चाहिँ बढी जोरदार ढङ्गले सशक्त ढङ्गले अगाडि बढ्यौँ हामी, त्यसरी गएको छ।
सशक्त रूपमा जानुभयो। हजुर
र तपाईँको यो अतिरिक्त हुलाक भनेपछि एउटा यसरी बुझिदिनु कि गाउँमा राज्यको उपस्थिति सरकारको, नेपाल सरकारको जनाएर जसको घर घरमा एउटा चिठी किन नहोस्, अहिले पनि चिठी आदान प्रदान गर्ने कुरो हामीले हिजो हुलाक चल्दाखेरि चिठी आदान प्रदान गर्दाखेरि एउटा चाहिँ घन्ट बजाएर त्रिशुल बोकेर हामी चाहिँ नि हिँड्दाखेरि सारा जनताले चाहिँ बाटो छोडिदिन्थे, ल हुलाकी आयो, हाम्रो चाहिँ केही छोरो विदेश गएको छ होइन, कोही चाहिँ ओहो हाम्रो केही चिठी आयो कि, कसै रातो धागोले बाँधेर जान्थ्यो होइन, त्यो रातो धागोले बाँधेर गएपछि त्यो चाहिँ अलिकति अनिष्ट भएको बुझिन्थ्यो होइन। यस्तो अवस्थामा गाउँलेहरू खुसी हुने त्यसरी जाने अवस्था थियो। हुलाकी भनेपछि त्यस्तो महत्त्व थियो जुन बेला होइन।
हजुर।
अब अहिले पछि जब जब प्रजातन्त्र आयो, गणतन्त्र आयो होइन, सारा चाहिँ नि त्यो बहुदलपछि जनताका सबै सुविधाहरू अब चाहिँ जनतामा जान्छन् भन्ने खालको अवस्था आउँदै गर्दाखेरि यी 11,000 कर्मचारी चाहिँ निरीह बनेर यी चाहिँ के अरे यिनको चाहिँ कहीँ कतैबाट यिनको आवाज सुनिने, यिनलाई चाहिँ न्याय दिने कुनै ठाउँ देखिएन कि।
अब अहिले यहाँहरू ट्रेड युनियन बनाएरै काम गरिरहनु भएको छ, आधिकारिक रूपमा पनि अब तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, माग सम्बोधन भएन भने त आन्दोलनमा जान्छौँ पनि भन्दै हुनुहुन्छ। ट्रेड युनियनले चाहिँ के के काम गरिरहेको छ?
ट्रेड युनियनले गर्यो। हामीले यो आधिकारिक रूपमा 2065 सालमा नेपाल अतिरिक्त हुलाक कर्मचारी एसोसिएसन नाम गरेको हामीले सङ्गठन श्रम विभागमा दर्ता गरेर हामी त्यो श्रम विभागमा दर्ता गरेपछि राष्ट्रिय, हामी अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले चाहिँ त्यो सङ्गठनलाई के अरे दर्ता गरेका छौँ।
हजुर
हाम्रो नेटवर्क त्यसरी छ र हामी नितान्त एउटा विशुद्ध सङ्गठन हो यो। यो कहीँ कतै त्यस्तो खालको अवस्था छैन, यो विशुद्ध सङ्गठन हो।
हजुर
यसले यी 11,000 कर्मचारीहरूको पेसागत हक र हितका निमित्त लागि पर्छ र हामीले गऱ्यौँ। विगतमा चाहिँ एउटा तपाईँलाई सुनाइहालौँ, यो अहिले इस्यु हाम्रो आउला होइन, तर पनि हामी जुन एजेन्डामा अहिले जाँदैछौँ यो इस्यु 52 सालमा नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री को हुनुहुन्थ्यो मलाई थाहा भएन। र त्यो 52 सालको मन्त्रीज्यूले के गर्नुभएको रहेछ त भने हाम्रो तलब 415 रुपियाँ रहेछ।
हजुर।
जब उहाँले निजामती कर्मचारीको तलब बढेपछि उहाँले चाहिँ के भन्नुभएछ भने अर्थ मन्त्रालयबाट सहमति आयो 100 रुपियाँ बढाउनुपर्छ भनेर। उहाँले आफूले रिस्क लिएर 100 रुपियाँले यो के हुन्छ, यो अतिरिक्त हुलाकका कर्मचारीहरूलाई महँगी यस्तो छ, यो महँगीको आधारमा पनि यिनीहरूलाई चाहिँ तलब अलिकति थपेर 50 रुपियाँ थप्नु चाहिँ 150 रुपियाँ बढाएर, त्यो चाहिँ हाम्रो सङ्घर्षले बढेको होइन, त्यो नेपाल सरकारले चाहेर बढाइदिएको हो। त्यसपछिका हरेक तलब वृद्धिमा नेपाल सरकारका कर्मचारीहरूको तलब वृद्धि हुन्थ्यो, हाम्रो हुँदैन थियो। हामी यसै गरी सङ्घर्ष गर्दै जान्थ्यौँ, बढ्दै जान्थ्यौँ, त्यो नजिरहरू सबै हामीसँग छ। र हामीले अन्य सुविधाकै हकमा पनि हुलाक भनेपछि हेर्ने दृष्टिकोण र अझै पनि कतिपय ठाउँमा हुलाक भनेको के हो, सिङ्गो हुलाक भनेपछि सबै एउटै त हो नि, तर यो छैन कि
तर धेरैजनालाई अझै पनि थाहा छैन नि अतिरिक्त हुलाक र सिङ्गो हुलाक बीचको भिन्नता के छ, सिङ्गो हुलाकमा रहेका कर्मचारीहरू के गर्छन्, अतिरिक्त हुलाकमा भएका कर्मचारीहरूको भूमिका के के कुरामा हुने गर्दछ भन्ने यो विषयमा पनि थोरै जानकारी गराइदिनु।
सिङ्गो हुलाक छैन, लगभग धेरै जनमानसमा यो कुराहरू थाहा छैन। तर सिङ्गो हुलाकका कर्मचारीले इलाका हुलाकसम्म काम गर्ने हो, जबकि त्यहाँ आएको डाकलाई बुझ्ने पठाउने त्यो बजार केन्द्रित, इलाका हुलाक भनेको बजार केन्द्रित हुन्छ, त्यो बजारको एरियामा चिठीपत्र बाँड्ने त्यति नै हो, चिठीपत्र बाँड्ने त्यो डाक बुझ्ने लगभग इलाकामा 4-5 जना कर्मचारी 5-6 जना हुन्छन्, त्यो त्यसरी चल्छ इलाकासम्म। जिल्ला हुलाकले पनि त्यसै गरी अब आफ्नो भनौँ न काम हुन्छ त्यही अनुसारको काम गर्छ। तर अतिरिक्त हुलाकले गर्ने काम पनि त्यही हो, त्यहाँबाट डाक ल्याउने इलाका हुलाकबाट र आफ्नो अतिरिक्त हुलाकमा ल्याउने र त्यो चिठीलाई डेलिभरी गर्ने होइन, त्यो पत्र जनताका घर दैलोमा जाने र त्यो के अरे चिठी दिने, त्यो काम हो अतिरिक्त हुलाकको। र काम त एउटै हो, अतिरिक्त हुलाकले गर्ने काम र अन्य हुलाकका सबै कर्मचारीले गर्ने काम एउटै हो।
भनेपछि सेवा सुविधामा मात्रै फरक भयो, तपाईँहरूलाई त्यही कुरा चित्त बुझेन।
विभेद बुझेन सेवा। अनि हामीले दण्ड जरिमाना पनि तिर्नुपर्छ। यदि एउटा चिठी हरायो हामीलाई त्यो कानुनी अनुसारको दण्ड तिर्नुपर्छ। र अनि हामीलाई के भनिएको छ भन्नुहुन्छ भने 2 घन्टा। अब तपाईँ भन्नुहोस्, एउटा यो देशको भौगोलिक बनावटको हिसाबले एउटा वडाबाट अर्को वडामा जान कति समय लाग्ला, होइन? एउटा चिठी बोकेर गएको चाहिँ त्यो डेलिभरी गर्न जाने मान्छे चिठी लिएर गएर जाँदा जाँदै 2 घन्टा भएपछि बाटोमै बस्ने अथवा त्यो चिठी बाँडेर आउने, त्यो कुनै सीमा हो, त्यो कुनै समय हो। यो अवैज्ञानिक र अव्यवहारिक
यो 2 घन्टाको समय अवधि यहाँले कुरा अघि पनि गर्नुभएको थियो, 2 घन्टा चाहिँ हामीलाई समय दिएको किन भन्दाखेरि चाहिँ कमभन्दा कम न्यूनतम तलब दिनका लागि दिइयो होला, अथवा तपाईँहरूलाई अधिकतम रूपमा काम लगाउँदाखेरि चाहिँ त्यही 2 घन्टाको मूल्याङ्कन हुने, कार्य मूल्याङ्कन चाहिँ 2 घन्टाको र काम चाहिँ यहाँहरूले धेरै गर्नुपर्ने स्थिति के रहन्थ्यो, त्यो पनि जानकारी गराउनुहोस् त।
होइन। न्यूनतम 2 घन्टा भनेपछि सुविधा कम दिनुपर्छ, त्यो स्वाभाविक हो, होइन? सुविधा कम दिनुपर्छ। त त्यसमा यस्तो होइन कि अब 2 घन्टा काममा लगाइसकेपछि त्यो अधिकतम काम गर्न लगाउनु भएन नि, अन्त काम गर्न जान दिनु पर्यो नि। त्यो समयमा अघि भन्नुभयो, यहाँले कुरा निकाल्नुभयो, अघिल्लो समयमा हामीले दुईतिर काम गर्न पाउँथ्यौँ। अहिले एउटा तपाईँको सामान्यतया एउटा कुनै समितिमा बस्नु पर्यो भने यो सरकारी जागिरी हो, यसलाई यहाँ बस्नु हुँदैन भनेका छन्। ऊ बेला त के थियो, त्यति बेलाको अवस्थामा चुनाव लड्नलाई राजीनामा दिनु पर्दैन थियो, चुनाव लड्न पाउँथ्यो, जनप्रतिनिधि बन्न पाउँथ्यो, होइन? तर अहिले त्यो पाउँदैन। त्यसो भने अहिले समय परिस्थिति अनुसार, होइन, जस्तो समय अनुकूल चल्दै गयो त्यही अनुसार चाहिँ नि त्यसै गरी लानु पऱ्यो नि त, सेवा सुविधा वृद्धि गर्दै अथवा चाहिँदैन भने त्यसलाई चाहिँ नि एउटा प्याकेजको रूपमा चाहिँ त्यसलाई बिदाई गरिदिनु पऱ्यो, होइन?
हजुर, यो झन्डै 11,000को सङ्ख्यामा तपाईँहरू, हजुर 10,853 जनाले तलब चाहिँ कति कति पाउँछन्?
हजुर 10,853 जना छन्। हजुर,
एउटै श्रेणीको तलब हुन्छ कि फरक फरक हुन्छ?
अलिकति फरक हुन्छ। जो एउटा त्यो कार्यालयको जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी लिनेलाई 8,310 रुपियाँ छ।
हजुर
यो चाहिँ 76सम्मको कुरा।
हजुर
76मा हामीले सङ्घर्ष पश्चात बढाएर भएको तलब 8,310। जो इलाका हुलाकबाट डाक ल्याउँछ, घर घरमा पत्र बाँड्न जान्छ, होइन, त्यो चाहिँ डाकवाहक र वितरकलाई 7,275 रुपियाँ पाउँछन्।
हजुर।
र त्यो तलब अहिलेको समयमा एउटा दिनको कति पर्छ त्यसलाई हेर्नुहोस्, 200 चान्चुन पर्छ। 200ले के आउँछ? अहिले एउटा कफी खान बस्ने हो भने 200ले कफी आउँदैन। भने यो समयमा कस्तो अवैज्ञानिक, कति अव्यवहारिक, कस्तो शोषण राज्यको।
अब प्रविधि मैत्री हुँदै गएको छ होइन, विश्व नै, नेपाल पनि त्यसबाट प्रभावित छ। प्रविधि मैत्री भइरहँदा यहाँहरूको आवश्यकता अझै पनि राज्यलाई रहन सक्छ। यहाँहरूले माग मुद्दा उठाइरहँदाखेरि सरकारले यहाँहरूका समस्या किन सम्बोधन गर्ने भन्ने कुराहरू पनि आउँछन् होला। पछिल्लो बजेटमा यहाँहरूको सुविधा, यहाँहरूको तलब वृद्धिको विषय यसै कारणले पो रोकियो कि के भन्नुहुन्छ?
त्यो कुरा हो भने त प्रविधि अनुसार अहिलेको प्रविधि मैत्री बनाउनु पर्छ भन्ने त हाम्रो पनि माग हो। त यदि त्यस्तो अवस्थामा प्रविधि मैत्री बनाउने, पुनर्संरचना गर्ने, होइन, अब यो सबै चाहिँ कार्यदल पनि बनिरहेछ। यदि त्यो भनेको त एउटा पाटो हो, जहिले आउँछ त्यसले रिपोर्ट जे देला त्यो त हामी बेहोर्न तयार छौँ। तर अहिले सुविधा दिने कुरोमा यस्तो बखेडा अपनाउने होइन नि। तपाईँको अब पुनर्संरचना हुन्छ अनि तपाईँहरूलाई सेवा सुविधा दिउँला अनि तलब बढाउँला भनेर हुन्छ। अहिलेका सांसददेखि लिएर राष्ट्रपतिसम्म, पिउनदेखि लिएर के अरे मुख्य सचिवसँग सबैको तलब वृद्धि भएको छ। त यी कर्मचारीहरूको बन्नु पर्दैन
अब यो पटक तलब वृद्धि यसरी भएन भने तपाईँहरू के गर्नुहुन्छ?
होइन?
आन्दोलन गर्ने तयारीमा छौँ भन्ने पनि यहाँहरूले जानकारी गराउनु भएको थियो। आन्दोलन गरेर तलब बढ्छ होला?
अब हामीले आन्दोलन गर्ने पनि तयारी छौँ। यस्तो लाग्यो कि हामीलाई अहिले हामी विगत 15 वर्षदेखि सरकारसँग वार्ता छलफल गरेर टुङ्गिन्छ भने हामीले आन्दोलन भनेको कस्तो विषय हो भने आन्दोलन रहरको विषय होइन। आन्दोलन भनेको यो बाध्यात्मक परिस्थितिको फल मात्रै हो। बाध्यात्मक परिस्थितिमा आन्दोलन गर्ने हो, होइन? कसैलाई रहर लागेर आन्दोलन गर्ने होइन। आन्दोलन भने एउटा रहरको विषय होइन। र हामीले अहिले पनि रहर लागेर आन्दोलन गर्न खोजिरहेको छैनौँ। हाम्रा दुईटा बाटाहरू छन्। हामीले भर्खरै अस्ति 1 गते पत्रकार सम्मेलन गऱ्यौँ, पत्रकार सम्मेलन सक्यौँ र हामीले भनेका छौँ, यदि राज्यले 2078 श्रावण 1 गतेदेखि लागू हुने हाम्रो तलब दिनुपर्ने तलब बढाएर दिएदेखि हामीलाई त्यो आन्दोलन गर्नुपर्ने जरुरी छैन। र अन्य सेवा सुविधाका हकमा हामीले रित्तो हात फर्काउनु पर्ने अवस्थामा हामी त्यो विषयमा सरकारसँग बसेर कुराकानी गर्न तयार छौँ। हाम्रा सम्बन्धित निकाय हुलाक सेवा विभागसँग बसेर हामी कुराकानी गर्न तयार छौँ। र यद्यपि होइन अब यो तलब बढ्दैन भने त हामी त एउटा बाटो त अप्नाउनै पर्छ, या त आन्दोलन या त कानुनी बाटो, कानुनी बाटो आन्दोलन दुवै पनि हुनसक्छ। र यो के सोचिरहेको भने अहिले यो सङ्गठनको कमजोरी हो कि भन्ने खालको पनि सोचेर यो, तर हामीसँग यो होइन कि सङ्गठनको कमजोरी भएर हामीले यो लडाइँ लड्न नसकेर हामी चुप लागेर बसेको होइन। हामी त सौहार्दपूर्ण वातावरणले हामीले विगतका नजिरहरू कानुनमा एउटा मानवीय हिसाबले कानुनी हिसाबले हामीले पाउँदै आएको सुविधा पाउनुपर्छ र पाउँदै आएको सुविधा कसैले रोक्न मिल्दैन।
अब चाहिँ के गर्नुहुन्छ? हामी अन्त्य अन्त्यमा आइसकेका छौँ।
हजुर
सरकारले सम्बोधन गरिदिनुपर्ने, तपाईँहरूले भनेका कुराहरू सुनिदिनुपर्ने यहाँहरूको माग रहेको छ। तथापि बिचमा बजेट आइसकेपछि तपाईँहरू कुराकानी पनि गर्न जानुभयो होला। यसरी सञ्चार माध्यमबाट पनि आफ्ना कुराहरू राखिरहनु भएको छ, सम्बन्धित निकायले सम्बोधन गरिदियोस् भनिरहनु भएको छ। त्यताबाट केही जवाफ पाउनु भएको छ?
होइन, हामीले जवाब त अब सञ्चार मन्त्रालय र हुलाक सेवा विभागबाट त राम्रै जवाब पाएका छौँ, बढ्छ भनिएको छ र हामी हुलाक सेवा विभागले के गरेर पठाउनुपर्छ हामी पठाउँछौँ भनेको छ।
बढ्छ भनिएको छ तर।
सञ्चार मन्त्रालयबाट पनि हाम्रा सचिवज्यूले, सहसचिवज्यूहरूले, उहाँहरूले लिखित रूपमा हामीले अर्थ मन्त्रालयले के लेखेर पठाउनु पर्यो हामी पठाउँछौँ।
त्यसो भए चित्त दुखाइ के हो त तपाईँहरूको?
तलब बढ्नु होइन, हाम्रो चाहिँ होइन, यस्तो हो नि त, अर्थ मन्त्रालयले रोक्यो किन?
सम्बोधन हुने भनिएको रहेछ त फेरि।
हाम्रो तलब त 78मा पनि लेखेर पठाएको छ, सञ्चार मन्त्रालयले लेखेर सहमति मागेको छ अर्थ मन्त्रालयसँग, तर अर्थ मन्त्रालयले दिँदैन। तर नदिने चाहिँ किन? हाम्रो प्रश्न के यी कर्मचारीको चाहिँ बन्नै पर्दैन, बन्नु हुँदैन? यो देश हाम्रो यो 11,000 कर्मचारी यो देश होइन, यो उच्च उसमा बस्ने अर्थ मन्त्रालयको मात्रै हो र? होइन नि। त्यसो भए हामीले यो हाम्रो तलब के बढ्नु, हामीलाई त के बढ्नु हुँदैन र बढ्दैन भन्नु पर्यो होइन।
हजुर
यो त नियमित प्रक्रिया हो। उहाँको एउटा जवाब पाइयो, एउटा के जवाब पाइयो भने पुनर्संरचना हुन्छ अनि बढ्छ अरे। पुनर्संरचनाको पाटो अर्कातिर छ, तलब बढ्ने त नियमित प्रक्रिया हो, यसलाई किन अड्काउनु पर्यो? र अहिलेको प्रविधि मैत्री बनाउने हो भने हामी यसमा अहिलेको जनशक्तिले जो काम चल्दैन होइन, अहिलेको यो प्रविधि मैत्री बनाउनको लागि अलिकति चाहिँ सैद्धान्तिक हिसाबका चाहिँ जनशक्ति चाहिन्छ होइन। त्यति बेलाका हाम्रा कतिपय साथीहरू चाहिँ उसका मात्रै के अरे साधारण लेखपढ भएका छन् होइन, त्यस्ता व्यक्तिहरूलाई केही सुविधा दिनु पर्यो होइन। उनीहरूको चाहिँ 16-18 वर्ष जीवनदेखि लिएर अहिले 50 वर्ष 60 वर्षसम्म आइपुग्दासम्म त राज्यलाई लगानी त भयो नि, कम्तीमा उनीहरूले राज्यको राष्ट्रको सेवा त गरे नि।
हजुर
एउटा चिठी मात्रै किन नहोस्, नेपाल सरकारकै उपस्थिति बनाए जनाएर त्यो घर घर पुर्याए नि हो। त्यसको परिणाम उनीहरूले कि केही त केही पनि नपाउनु त केही पाउनु पर्दैन। हाम्रो माग त्यो हो र हामी प्रविधि मैत्री बनाउन सरकारलाई सहयोग गर्न तयार छौँ।
हजुर
हामी असहयोग होइन, हामी आन्दोलन मात्रै होइन, सहयोग गर्न तयार छौँ। तर सरकारले पनि त्यो अनुसारको र सम्बन्धित निकायले त्यही अनुसारको भूमिका खेल्नु पर्यो। हाम्रो कुरा त्यही नै हो।
हजुर, हस्, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको माग सम्बोधन गरिदियोस् सरकारको तर्फबाट, यसको छिटोभन्दा छिटो सम्बोधन होस् भन्ने हाम्रो शुभेच्छा पनि रहेको छ।
हस्, धन्यवाद यहाँहरूलाई पनि, यो प्राइम टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। कम्तीमा केही नै पनि हाम्रो कुराहरू यो मिडिया मार्फत, प्राइम टेलिभिजन मार्फत आम नागरिकले र हामीले सुनाउनु पर्ने आम हाम्रा सम्बन्धित निकायहरूले पनि सुनुन् र त्यसपछि केही निकास निक्लियोस्, हाम्रो चाहना पनि त्यही हो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, राज्यको संयन्त्र सबैका लागि बराबरी हुनुपर्छ र संयन्त्र लागू गर्दाखेरि कसैलाई काखा कसैलाई पाखा गरियो भनेदेखि यस्तै किसिमका विरोधका आवाजहरू निरन्तर रूपमा गुन्जिन्छन् भन्ने एउटा प्रमाणको रूपमा नेपाल अतिरिक्त हुलाक कर्मचारी एसोसिएसनका अध्यक्ष टंकप्रसाद हुमागाई आज हामीसँग हुनुहुन्थ्यो।